400को क्याटेगोरी रहेछ यो, र चाहिँ तपाईँको उतापट्टिको चाहिँ 300को क्याटेगोरी रहेछ। यहाँ त एडिलेडमा त बकाइदा दसैँ आएको छ दर्शकवृन्दहरू। ल दाइ नबिर्सिनु है, मेन कुरा नबिर्सिनु है, त्यहाँ हान्नु हो। ओहो भुटान है। ल welcome back to yet another vlog. Mishra दाई हुनुहुन्छ, साउट आउट मिश्र दाई, बालाई साउट आउट जुलेन भ्लग्स दाई हुनुहुन्छ यहाँ। ल आज चाहिँ हामी अब खसी लिन जाने तर्खरमा छौँ। यहाँ दाईहरू स्ट्यान्ड बाई, उहाँ सङ्गम दाई रेडी हुनुहुन्छ। त्यसो त हजुर। ल दर्शकवृन्द जाउँ है, निस्क्यौँ है, गाडी स्टार्ट भइसकेको छ। अब सङ्गम दाई कहाँ गइन्छ पहिला, त्यसपछि सिधै खसी लिनलाई। ल let's go, कस्तो हुन्छ बा, सुरु गरौँ है त। ल मिश्र दाई लागौँ है, दाई लागौँ है। ल let's go. गाइजहरू है, हामी चाहिँ यहाँ सङ्गम दाई कहाँ आइसकेका छौँ। बाहिर यहाँ हुनुहुन्छ है। सङ्गम दाई अब निस्किँदै हुनुहुन्छ। त्यो हातमा के हो भनिराख्नु बाबालाई, के भन्नुहुन्छ, के होला, के चाहिँ मान्नुभयो? एसाइनमेन्ट यी गरे मास्टरहरूलाई दसैँ भन्ने थाहा छ यिनीहरूलाई। ल हेर्नु त, हिजो ड्यु डेट छोडिदिएर आजको ड्यु अरे 5 बजे, अब भ्याइन्छ लेखेर। ए बरे हातमा बोक्दै हिँड्दै गोजा स्केल छन्, इयरफोन छ, अब गर्ने हो अहिले यस्तो छ। हाम्रो स्टाइलिस दाईहरू निस्किनु भएको छ। दाजु नमस्कार है, हजुरलाई पहिलो साउट आउट है भ्लगमा। ल ल जाऊँ है त, दुइटा जानु पर्यो।
3, 4, 5, 6 जना भयो नि।
ल हामी गयो है त। ल ल ल जाऊँ साथीहरू, हाम्रो त दसैँ आयो अस्ट्रेलियामा। सङ्गम दाई है, भोलि दसैँ, यहाँ त आज त काठमाडौँ आयो चाहिँ भएको छ।
गोरो देखि आऊ त घामले।
हो ल यहाँ मिश्र दाईहरू ल हुनुहुन्छ सबै।
त्यहाँ सङ्गम छ क्या साइडमा, हेर न सङ्गम, सङ्गम।
खै यहाँ बाहिर यहाँ छन् दर्शकवृन्दहरू। ल हेर्नु त यी सङ्गम दाई ए जाने हो रे भित्रै बाहिर रोज्नु है। हेर्नु गाइजहरू बाख्रा। सङ्गम दाई एउटा रोज्नु त,
म हेर्दैछु बाबु।
दाई एउटा रोजिदिनु त मलाई। ल गाइजहरू यहाँबाट रोज्ने लाने हो है, भुँडी सुँडी के के लाने हो, राजखानी सबै पाइन्छ, टाउको साउको सब पाइन्छ यहाँ। ऊ सङ्गम दाई राजखानी क्यार्ने हो?
यसको राजखानी हुँदैन।
सो गाइजहरू यो चाहिँ 400को क्याटेगोरी रहेछ यो, र चाहिँ तपाईँको उतापट्टिको चाहिँ 300को क्याटेगोरी रहेछ। हाम्रा काकाहरू यहाँ हुनुहुन्छ गाइजहरू। हेर्नु अब चाहिँ कुन लाने भन्ने कुरो चाहिँ यहाँ भेडा पनि रहेछन्। गाइजहरू के छ गाइजहरू? यो कालेले गाइजहरू बोकाएर खसी भरे पनि घोकेर राखेको छ, जम्मै नेपालीहरू आएर होला नि यहाँ। नेपाली आएर कौनो बोकायो कौनो खसियो भन्यो होला के अरे, हो दाइ? त्यहाँबाट घोकेर बस्यो कि त। यिनी मध्ये लाने हो है गाइजहरू हामीले, यिनी मध्येको एउटा
तर यो वाइटै ठिक हो कि?
यो कौनो ठिक हुन्छ है। यहाँ त एडिलेडमा त बकाइदा दसैँ आएको छ दर्शकवृन्दहरू। हेर्नु त,
Sorry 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 sorry.
अब टिका लाउन मात्र बाँकी छ यहाँ।
त
त्यस्तो काट्न त काट्यो नि, तर हेर्नु लाग्यो क्या टक्कै।
अलिकति त्यो चाहिँ छोएछ यार तर हैट।
खुट्टा छ क्या? खुट्टा समाएर तलबाट गइसक्यो। खुट्टा समाउनु त खुट्टा छैन।
ल हामी त आइयो खसी लिएर आइयो। निकाल्नु है, निकाल्नु है। गाइजहरू अस्ट्रेलियामा घाँस काट्ने यसरी हो है। ल हेर्नु त मिसिन। दाइ डोको ल्याऊँ, डोको डोको।
के के ल्याउनु छ सबै लिएर आइसकेको ए हो।
ल्याइसक्यो। कहाँ?
विशेष काट्नु जाने रहेछ जस्तो नि।
अनि फेरि अब त्यो खुट्टा बनाउनु ट्याक्क भ्याएपछि जाने।
म चाहिँ बा यो आइडिया पनि हो कि त्यो भुँडीतिर त दुःख लाउन भन्दा पैसा यो लिएर यता बसेपछि त आनन्द हो।
अरू पनि गर्नु पऱ्यो।
आइडिया हो कि यो बा।
हजुर
कटाइ ठिकै मान्नु भएको नि, यो भित्रको हो, अलिकति भुटुवामा हल्का मिसाउन भनेर के।
एकदम सही छ, एकदम ठिक छ।
अब त भएसम्म निकालेर राख्दा हुन्छ क्या।
होइन होइन, लाउने हो अर्कोसम्म म्याचको लागि।
कहाँको तिमी?
बहिनी आज यहीँ बसेको थियौँ हामी।
अन्टीलाई नमस्ते गऱ्यौ, अन्टीलाई नमस्ते गऱ्यौ, चुप खाइदेऊ
ल छिटो।
छिटो। ए नबोलेको।
ल
आहो आइसक्यो है।
खाइसक्यो। आमाको चप्पल।
यहाँ आउनुभएको थिएन कि आमा? अन्त
है ल।
यहाँ रमाइलो छ कि खुल्ला ठाउँ, गजब छ।
मजाले।
यहाँ त स्टार्ट हो नि।
स्वागत गरेँ है मिठो बास्नाले।
आमा मैले यो भुटुवालाई रेडी गर्दैछु है। पिस ठिकै हो। पहिलो काम चाहिँ यो गर्नु पर्यो र ऊ गर्नु पर्यो भनेर।
यहाँ आउँछ।
यो चाहिँ प्योर स्याङ्जाली तरिका र अझ स्याङ्जाली भन्दा पनि अझ विशेष गरी हाम्रो किङबाको तरिका यो
आउनु त यहाँ छ नि।
यहाँ बेसारको मासु भयो, बेसार
रगतको चाहिँ ठ्याक्कै यहाँ प्लास्टिकमा राखेर त्यो भुँडीसित सँगै उ गरेर साइला बाको त कुरै छोडिदिनु कि।
यता साइनो बाको पनि छ नि एउटा दुइटा तरिका त के के छन् हो कि मासु के के छ कुन्नी अर्को अर्कै त मासु काट्ने बेला खतरा काट्नु छ है।
साइला बाको त पहिलो पहिलो लटै बाको हो नि, पहिलो कामै बाको, त्यसपछि अर्थको हो, अरूहरू
हातले चाहिँ खतरा, एउटै हातले पनि हो कि ट्याक्क काट्ने फेरि।
त्यही हो।
मुला काट्ने हो कि होइन?
साई साई हो कि ट्याक्क ट्याक्क हो कि।
अनि खुत्रो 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 पलाउनु पलाउनु पनि फेरि ट्याक्क पार हुन्छ कि।
जे को चाहिँ त्यही छ आमा।
के गर्नु थालिस् त विशेष त फेरि?
अब यसलाई बा यो तरिका हजुरलाई थाहा छ किन आइडिया
यो तरिका थाहा छ मलाई अलिअलि, तर धेरै थाहा छैन।
हो? त्यो अलिअलि हाम्रै भिडियोमा चाहिँ हामी घरतिर हुँदा
हो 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 त्यही हो।
अलिअलि आइडिया भयो होला। यो चाहिँ यसरी गरेर यो भिडियोमा पनि देख्नुहुन्छ र यसलाई चाहिँ अहिलेलाई तत्काललाई केही नगर्ने, यसरी मजाले गाँठो पारेर होइन, यसलाई सिधै ल हेर्नु तरिका अब यहाँ हेर्नु
हो।
सिधै हो यो, अब यसलाई छोडिदिने।
ल रोक रोक दे हजुर।
बा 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 हजुर नकसिकिनै नहुने हो क्या?
होइन म भाइहरू जति पनि गर्नुभएको छ, म यस्तो तान्नु लागेको मात्रै।
माथि राखेर त्यो राखिदिनु भयो भने त राखिदिनु हुन्छ।
ए यो कट गर्नुभयो बिचबाट?
यहीँ राखिदिनु है।
मिश्र दाइ पनि साँच्चै कसिने चाहिँ।
ल
पाण्डेलाई पनि चाहियो नि,
ओए खतरा यार,
पहिला यो काट, निकाल, काट, सही काट।
समाज त मिलेको छ नि बा।
यो डर बस यसमा।
ल दाइ नबिर्सिनु है, मेन कुरा नबिर्सिनु है, त्यहाँ हान्नु हो।
मजाले मजाले। हामी किन खासमा पहिला एयरफोन निकाल्छु अनि
नियम हो कि, नियम हो कि पुरानो। ल यो पनि है फेरि बिर्सिनु होला, त्यहाँबाट भ्याउनु होला नि। छ्याप्पा हान्नु, छक्का हान्दा चाहिँ, चौका हान्दा चाहिँ।
च्याम्पियन रहेछ त मिश्र भाइ पनि काट्नु।
च्याम्पियन कटरहरू, butcher, professional butcher, all the from Adelaide, South Australia गाइजहरू।
रोक्नु त रोक्नु, मेरो चम्चा हो
यहीँ राख्नु पऱ्यो भने
दाइ बा
आइसक्यो कि
ए च्याम्पियन
कति इत्रो यार, बाख्रो कि कुकुर हो?
मैले अझै उचाल्छु र तपाईँलाई सजिलो हुन्छ। सँगसँग हान्नु
ए केरापात ल्याउने होला नि भित्र, हँदै
हड्डी हान्यो, हड्डीको छेउमा हान।
भइसक्यो।
हान्नुपर्छ क्या अलिकति।
केरापात ल्याएर भित्र राखेर उ गर्ने त्यस्तो कहिले कतिखेर हो त खै केरापात कतिखेर हो बा?
राखेर काट्दैन।
हातै अहिले।
यो घरतिर के उहाँ बिर्गातिर के मासु काट्दा के ल जा राजु कहाँ गएर तराजु लिएर आऊ अब भन्थ्यो। हामी फेरि मक्ख पर्दै तराजु लिएर ल जा राजु कहाँ गएर तराजु ल्याऊ भन्थे।
खासै पर्नु होला घरै मासु काट्ने आएपछि।
चिसपानी हो धेरै जसो काट्ने।
म समात्छु अब। ल
त्यहाँ सबै सामूहिक रूपमा काट्दा कि गाउँमा।
तिमीहरूले खासै तराजु ल्याउनु त परेन होला कि घरमा घरै मासु काटिन्थ्यो।
अब यताबाट हान्नु,
घर काटिन्थ्यो सामूहिक रूपमा गाउँमा काट्दा कि।
यहाँबाट टक टक हान्नु, करङ निस्किनुपर्छ कि हान्नुपर्छ।
भाइको ख्याल गरेर हाने
अब
रहेछ यार, अझ एउटा ल्याउनु पनि देखियो कि
जाऊ
बास भइगयो ल, Cut cut.
नेपालबाट।
धन्न मैले
हो कि त्यो व्यवस्थापन गरेको त यहीँ होला।
ल
यसो यसरी
मगाएको थिएँ र अहिले यो हेर्नु त यो दाउ ए के अरे
ल हो
अचानक बिस्तारै होइन।
ख्याल गरेर हाने भाइको।
छोडिदियो तैँले हात छोडिदियो।
हुँदैन, पक्ष गर्नुपर्छ। ल हान हान।
तिमीलाई चाहिँ पप सप चिया खानलाई पप सप केही लिएर आउँथ्यो त म गएर। सबैलाई भोक लाग्यो होला। होइन अहिले ल्याउनु पर्यो केही चिया पाक्न लागि म पप ल्याउँ।
यस्तो छ हाम्रो वातावरण। यहाँ चाहिँ हाम्रो भुटुवा पाक्दैछ।
तिमी जाने त पप ल्याउनलाई?
म हजुरसित आम्ला सँगै।
यहीँ छु।
ल ल भुटुवा यहाँ पाक्दैछ।
ल
ल हेर्नु यी यहाँ रगत यसरी राखिदिएको छ मूल तरिकामा है त। यहाँ ग्यासहरू यस्तो छ व्यवस्थापन है। त्यसपछि यहाँको मैले चाहिँ भित्री मासुहरू सबै चाहिँ काटेर रेडी बनाएको छु। यो पनि हामीले चाहिँ अब पानीमा राखेर भल्काउनु पर्ने हुन्छ एकछिनमा। अनि सानो साथीहरूले हेरिरहेको छ, कति हेप्पी भएछ। आमाहरू यता बस्नु भएको छ। आमा यता बस्ने भए पनि यहाँ आउनु है, यता बस्न पनि जाति छ। ल बहिनी ठिक छ ल ए नमस्कार गरेको यहाँ भगवान्लाई। Thank you बाबु। ल आन्टीहरू यता हुनुहुन्छ। ल यता हाम्रो कार्यक्रम क्या मजा भयो कि भने ठाउँ पनि कस्तो ल हेर्नु त, निबुको शीतल। अब जाकेट आउट जाऊ गएर केरापात लिएर आऊ भन्थ्यो हामीलाई त्यहाँ।
हो र
त्यहाँबाट गएर त्यहाँ केरापात ल्यायो।
त्यस्तो त भन्थेन होला।
केरापात त सुरुमै जम्मा हुन्थ्यो त।
केरापात त उसलाई के त्यो भुँडीसुँडी निकालेर केरापात भुँडीमा हालिदियो, त्यहाँबाट पोल्नलाई।
हाम्रो चाहिँ केरापात ओछ्याएर अनि यस्तो गर्थ्यो क्या हाम्रो।
ए केरापातको छ तरिका के के
विशेष काँचो मासु खानिस्
काँचो मासु खाने र
तपाईँहरूतिर? काँचो मासु खान्छ खाँदैन? खाँदैन है।
हजुरकोतिर त खान्छ मलाई थाहा छ।
अँ ल, हाम्रोतिर खान्छ भने खान्छ खाइन्छ।
ल हेर्नु त गाइजहरू मासु।
तपाईँहरूलाई त अचम्म लाग्ला मिश्र भाइ है, काँचो मासु खाँदाखेरि।
पहिला त लाग्छ अङ्कल, आजकल चाहिँ ठिकै लाग्छ।
हो अँ त नि है।
साथी नै खाने भएपछि
बहिनी यता आऊ के हो।
यो उ त ले त
माग पनि भित्रबाट
हाम्रो
टिस्यु
पेपर टावल यो हात
के अरे भुटुवा डिपार्टमेन्टमा चाहिँ बा हुनुहुन्छ है आज।
त्यही
त्यो चाहिँ थाहा नभएको मान्छे।
हान्नु यो यहाँ भएन।
फाल्न हो त
तपाईँ अकाइन अफ घरबेटी जो हो यहाँको।
ए के होइन अङ्कल, म
कहाँ यस्तो आउनु कहाँ पाइन्छ?
ए उम्किन त भएन नि होइन र।
अलिक सानो नभन,
हुन्न कि ए त्यो त कुनै कुनै त बनिहाल्छ नि,
हेर्नु ए यत्रो त ठिक हुन्छ के,
पाक्दै पाक्दैन कि।
पाक्छ के। यो फ्रेस मासु यार फ्रोजन भएको नपाक्दैन नि, डर हुन्छ त नि। यो त हड्डी यार
बा अस्ट्रेलियन गोरे माछा ए के अरे गोरे माखा धपाउने उमा हो।
हात गल्यो भने भन है, ठाउँ साटौँला।
अब यहाँ काट्नु होला,
मन लागेन क्या, गल्यो भने भन् भने।
गल्दा त गर्दैन मेरो।
तपाईँले नि त्यही बेला अनुभव रहेछ, तपाईँले हात लामो चलाउनु भएको रहेछ।
भुँडी धुनीबाट सुरु गरेँ मैले, भुँडी धुनीबाट खुइलाउने, खुइलाउनीबाट खुट्टा समात्ने, खुट्टा समात्नेबाट टाउको समात्ने, अनि त्यसपछि अन्त मलाई यो निकाल्न चाहिँ राम्रोसित आउँदैन, आन्ध्रबाट निकाल्न अलिअलि चाहिँ जानेछु, त्यस्तो पर्फेक्टली चाहिँ आउँदैन निकाल्नलाई।
सुरुमा त केरापात र तराजु लिन जाने होला नि।
कुखुराको चाहिँ आउँछ अहिले बल्ल, उसको त आउँदैन, खसीको त त्यस्तो राम्रोसित आउँदैन। ए ऊ छुट्याएँ खरानी, बेसार खरानी लाउनलाई
बेसार खरानी अँ
खरानी बनाएर लिएर जानु पऱ्यो यार है।
त नि अँ काइदा हुन्थ्यो नि होइन।
छाला भयो यी मासीलाई के कहाँ लाउने त।
बहिनी आउनु खोजेछ, हेर न भित्रबाट,
हामीले पहिला लगाएको क्या उहिले वर्ष, त्यही मागेर लगाएको।
हो
हेर न बहिनी आउनु खोजेछ। यहाँ सिसा लगाएको छ है गाइजहरू, आउने हो।
आइ उदाउने कस्तो खाले हो न त, त्यो उदाइ नि भयो अलिकति।
उदय दिनुभएको यो चाहिँ
यो चाहिँ उदाउनु भएको, त्यो चाहिँ उदा छैन।
दिनु न म
तिमी चाहिँ केराको पात हल्लाउने हो।
अब यहाँका गोरे माखाहरू विदेशका अस्ट्रेलियन।
अहिले सफा गरे मिश्र।
तब उतै गएको ठिक थियो यार, सामान किन्न गएको ठिक छ। जा
के गइने भाइ? तैँले पनि नपकाउनु।
ल चिया ल्याउनु भयो
मलाई होइन नि चिया, म खान्न नि चिया, म खान्न भनेको,
यता होइन चिया
हो र?
खाने मन छैन चिया।
मैले म आफैले लिएँ है त, विशेष तैँले लिएँ।
हवस् हवस् हवस्,
ल ल
हजुर लिनु न, म लिउँला। ए दिइहाल्नु भयो, धन्यवाद बा।
म खान्न है, मलाई होइन है चिया।
भइहाल्यो।
दाइ हल्का उतो टिस्युले हात साथ पुसेर
म त्यति खाने हो।
ब्रेक लिनु न।
अनि मिश्र हामी खाने त अलि भन के अरे
म खाँदिनँ यार,
ल हेर्नु त सिङ्गे 12 सिङ्गे भयो हाम्रो त खसी फेरि।
तर चिया खाने नखाने पहिलेदेखि?
म खाने मान्छे त होइन, तर पनि बिहान खाएँ।
बा त्यहाँ जम्मै त्यो गोरेले पनि त्यो कालेले पनि खसी बोका भन्न सबै सिकेछ, नेपालीहरू गएर त होला नि।
हजुर। त्यहाँ बोल्दाखेरि त्यो काले जस्तो बोल्नु हुँदैन, बोल्दाखेरि त्यहाँको त्यो गोरे मान्छेले बोल्नुपर्छ क्या। त्यो मान्छे सही छ किनभने मालिक हो त्यो, काम गर्ने कालेहरू हो।
हो त्यो काल त क्यारेको थर्का थियो, कालेले त पुरै थर्का थियो।
मलाई त अरू होइन, त्यो केटीले यो कसको हो गर्दै आउँदा चाहिँ हाँसो लाग्यो।
ए मसित यस्तो भयो कि मिश्र भाइ, मसित कुराकानी गरेको थिएँ मैले, त्यो गोरे छु अर्को थियो नि त्यो जर्ज हो क्या त्यसको नाम, एकैछिन रोकै भने मैले। अनि पछि खासमा म आफैले खोजेर हो कि तिनीहरूलाई पैसा म पे गर्छु त्यो खसीको भनेर देखाएँ मैले, अल्पत्र पऱ्यो त्यो एकैछिन।
धन्दै बिचाना अब
होइन त्यो जसरी नै तपाईँले दिएको भने थाहा हुन्थ्यो, यिनीहरूसँग कुराकानी गरिन्थ्यो नि त हामी एउटै ग्रुपमा हो भनेर। तपाईँले दिइसक्नु भएको रहेछ फेरि।
अहिले त्यहाँ डबल दिए भएर अहिले घर आठ तनाव हुन्थ्यो फेरि।
तर त्यो थाहा नभएको भए चाहिँ समस्या हो।
ल है आयो केटा
हजुर ओहो पकवान त साँच्चै आयो नि दाइ।
भगवान् बाबु पेसा ल
ओहो ल धन्यवाद,
ल मिश्र भाइ ल लिनु त।
म
होइन कहाँ त्यस्तो भन्नुभयो र, खानु त पर्छ।
लिनु पऱ्यो नि दाइ।
तातो पानी।
गरेन हुन्छ।
ल मैले पनि लिएँ है।
लिनु
ल चियर्स गरौँ है।
ल।
ल
भुटुवा काट्दै हुनुहुन्छ है हाम्रो मिश्र दाइले,
मलाई कसैले मलाई गाह्रै पर्ने कुरा गर्यो भने सक्दिनँ म त भन्न होइन त। विशेष
सही हो नि। हेर्नु त काँडे आइसक्यो यो काँडे खसी, हेर्नु त काँडे कत्रो काँडे यसको।
काँडे भ्यागुर विषयमा यसो सामान जानु भन्थ्यो।
ल जाऊँ न त, म त रेडी।
काँडे भ्यागुरलाई नेपालीमा के भन्छ ल भन।
ल
काँडे भएकुरै त हो नि नेपाली, इङ्ग्लिसमा हो कि भन्न खोजेको? के भन्ने हो, के टाइनी ब्याबलर हो कि कस कसो
छोडिदिनु त, म लास्टमा हामी काम गरेपछि मजाले बसेर
बिर्सेँ मैले त। गुरुजी गानो होइन र?
त्यहाँ बाल्नु परेन
काँडे भ्यागुर चराको नाम होइन,
ए अँ हो,
नेपालमा मात्रै पाइने चराको नाम भन।
ऊ डाँफे नि,
होइन। काँडे भ्यागुरे हो, काँडे भ्यागुरे हो।
काँडे भ्यागुर हो कि? त्यत्रो कुरा गरेर आएपछि
यस्ता यस्ता मलाई सोधाएको कि यस्ता यस्ता त
डाँफे चाहिँ कहाँ पाइन्छ त?
we have Danfe in the Himalayas.
तिम्रो
दुर्गा प्रसाईको सुन्नु भएको? दुर्गा प्रसाईको
We have rhinos.
बुझ्यौ
ऊ दुर्गा प्रसाईले त ऊ केपी ओलीले त के भनिदियो, हामीसित डाँफे छ ऊ छ भनौ। मैले उहाँ के भन्थेँ, मैले उहाँ सगरमाथातिर फोर लेनको बाटो खोलिदिन्छु दुर्गा प्रसाईले के।
गेडाजहरू
अब त प्रधानमन्त्री बनाउनु दुर्गा प्रसाईलाई पनि कहाँ बेस्ट हो मेरो बेस्ट हो दाइ।
दुर्गा प्रसाई त होइन अलि। अब त्यसले उठाएको कुराहरू कुनै कुनै सही छ, तर त्यसको मतलब त्यसलाई
होइन, त्यसले भन्न पनि यसरी भन्छ कि हो कि जसरी हुन्छ फेरि।
हो कि जय। अँ
होइन, त्यसले उठाएको मुद्दा सही छ, सही छ मुद्दाहरू, तर मान्छे सही होइन नि त। त्यो
त्यसले आफ्नो पनि हेरे क्या त्यो उसको लागि खास त मेन त
कुरा सही हो, मान्छे सही भएन अङ्कल।
नटाएर होइन कि मैले यहाँबाट सुताएर त्यहाँ फालेँ अघि हाल्दा
टाढासम्म नपुग्यो। पक्कुको यस्तो भनेको चाहिँ पक्कुको मासु त्यही।
यो ऊ खान पर्छ है, ठ्याट कडा यो खान पर्छ है, भित्रको यो गिदी खानु पर्यो नि।
के जिब्रो अब त ऊ भइसक्यो होला नि यार।
पहिलो लट यो त हाम्रो मिश्र दाइले चाख्नुहुन्छ, त्यसपछि यहाँ हामी सबै रेडीमा छौँ।
म चाहँदैन हामी रे, म भन न बरु सिधै
यो पक्कुलाई छुट्याएको हो। ल पक्कु गाइजहरू, ल यसपालिको दसैँको पक्कु यही यो काँचो माछा पछि पाकेपछि।
काट्ने अझै पनि
ए यहाँ पनि छ है।
हानिदिउँ।
हान्नु हान्नु होला।
त्यही आउँथ्यो त नि, आउनु त।
त्यसरी हाल्नु।
त्यो उसले हात काट्न सक्छ दाँतले।
दुईवटा हाल्नु।
यो ऊ छ कि जिब्रो छ कि
त्यसरी।
आहा आहा, गुड यार, कस्तो राम्रोसँग निकाल्नु यार फक्क।
ल ल।
आहा, सक्सेसफुल है, गुड। गाइजहरू अन्टिल चाहिँ यहाँ भुटुवा बनाउँदै हुनुहुँदो रहेछ। मैले चाहिँ यसो कानसान ऊहरू ल्याएर चाहिँ राखिदिएको छु, राखिदिएँ यहाँ माथिबाट। भुटुवा मासु पनि मिसाएको होला नि होइन,
मासु
ट्वाक्क चाहिँ नि भुटुवा भुट्नु। त्यो ब्लड चाहिँ हाम्रो त्यस्तो भयो गाइजहरू, अहिलेको हामीले जुन बनाइएको थियो त्यस्तो भएको छ।
यस्तो भयो।
उता साथीले देखाए
साथी साथी, ईशा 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 व्यस्त छिन्।
बहिनी त्यस्तो ल है, चाखिदिउँ कि के हो
चाहना
योभन्दा पनि अलि यो
केही होइन।
मिठो छ ल। भुटुवा त साँच्चै होला चाहिँ छैन हात त। अन्टी भुटुवा डिपार्टमेन्टमा लाउनु भएको छ। बहिनी रुचि साथी। हजुर पोहोरको दसैँमा पनि यो किम्बु खाइयो, केम्बु। अहिले पनि एउटा राम्रो टिपेर। ओहो ओहो ओहो, ल हेर्नु त साथीहरू।
12:30, 12:30 उडिएको त बेगल उड्यो भने हामी ताइसकेको हुन्छ कि बेगल।
ओहो
ल बधाई छ अनिल भाइ पनि
एनपिएलमा मैले पनि अब आफू प्योर भएपछि नेक्स्ट इयर कि त्यसपछि
काका,
खाइसकेको मैले।
त्यो खेल्छु एनपिएल।
त्यही त। अनिल भाइ पनि के राम्रै भयो।
यहीँ अहिले भएकोमा।
यसो यहाँ हो नि त, गजब रहेछ। म पनि जान्थेँ नि सबै।
ओहो भुटन है, दसैँको भुटन।
अहिले त मोबाइल दिनु त, काट्नु भयो मोबाइल दिनु त मलाई। मै गर्छु।
बाबु
के गरेको ईशा त्यस्तो?
ल हेर्नु,
ल एउटा केम्बु खानु त,
त्यो छ कि फेरि राम्रो एकदमै टाइपको।
साँच्चै छ।
यहाँ त जे पनि आइसक्यो, यस्ता रहेछ नि।
हाम्रो पल्लाबारीमा थियो के अरे केम्बुको बुटो, खाएर विचार गर्नु त कस्तो मान्नुहुन्छ।
एमाको बुटो
कति सुकिलो आएको आमाको हो
ठिकै छ।
त्यहाँ यतापट्टि छुट्याइदिनु कि अरू त सबै ठिकै छ।
बच्चा पार्टी भयो क्या
हो। ल खानु, कति सुकिलो आएको हजुरको भिडियो।
हो र।
हजुर
यो अर्थको भन्दा पनि पक्कुको टेन्सन भइरहेको थियो, अब यो भएपछि त
ढकनी चाहिँ छैन रहेछ।
हेर्नु त काइदाले पक्कु पाक्ने भयो होइन?
ए ला, अर्कोमा हेर्ने त
होइन, ल्याइसकेपछि
होइन, ठिक छ, ठिक छ,
हामीले भनेर आऊँ होइन, मन परेन फिर्ता लिएर आउँछौँ भनेर आऊँ।
होइन होइन, यतिको चाहिन्छ के, फेरि भुट्न पनि पर्यो त्यहाँ।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
ठिक माने मैले त, ठिक छ ठिक छ।
हामी मान्छे पनि 10-15 जना, 10-15 जना।
नपकाउने मान्छेले ठिक माने अरे।
हेर्नु त 3 केजी त यहाँ 4 केजी छ त्यहाँ पक्कु, यसरी भुट्न नि पर्यो। ल गिटार निकाल्नु भयो सङ्गम दाइले, अब रमाइलो हुन्छ है गाइजहरू।
ए छानेको हेर्छ यसले। खाऊ न।
आन्टी खान्न?
गाइजहरू हाम्रो भुटुवा रेडी छ है। ओहो यार, ल गाइजहरू क्यार्नुहुन्छ, अब हेरेरै चित्त बुझाउनु दिन पाइएन।
यहाँ देखाउन हाम्रो पनि।
ओहो कोकहरू यताउता गुन्द्राहरू दक्ष छौँ हामीले, भान्सेमा अन्टी हुनुहुन्छ। ल दाइ यहाँ चिउरा राख्नु है।
हामी के खाने तयारीमा रहेछौँ अहिले सबैजना?
भुटुवा बा दसैँको स्पेसल।
हो, कस्तो छ त?
मिठो छ मिठो छ।
हो,
हुन्छ म
अङ्कलको
यहाँ बस।
आमा कस्तो छ?
मिठो छ।
ल खानु है।
ल है।
बा ठिक मान्नु भएको छ?
को कोलाई के के बनाइ थाहा छैन मलाई।
एउटा त गह द्यामलदेखि
पुगेको छ नि।
यहाँबाट गएको
यस्तो बिजी छ।
चल्यो।
चल्यो।
ए चल्यो त नगर न।
चल्यो चल्यो।
आउँदैन कि?
चलाम चलाम। एक गेम देखेको खेलौँ न त।
चल्यो, चल्यो,
फर्स्ट गेम देखेको खेलौँ न त।
हुँदैन कि?
चल्यो।
हेरेँ मैले।
सुरुमै चल्यो भने खेलेको किन?
होइन।
मजा हुँदैन कि त्यो?
मैले हेरेको छैन है।
सो चाहिँ मजा आउँदैन।
ए 10 जना दिन्छ कि?
सो मजा आउँदैन। पैसा थोरै पाइन्छ नि त्यहाँ, जति पनि छैन पैसा।
ए पैसा भर्नु त यहाँ त एकाउन्टमा थियो।
किन पायो?
यो मान्छे जाली रहेछ है, यो मान्छे जाली रहेछ। मैले हेरेको छैन। यो मान्छे जाली रहेछ।
यसले ब्रेक गर है।
कोही नबोल्ने चुप भन्ने थियो, हात मिलाउन गए।
कान्छा सरी यार, नमस्कार म रिटर्न गर्न पाइएन है तपाईँको।
ए हेर न यहाँ पहिला
नयाँ कपडा हो?
कान्छा बा?
Yes please.
ए कान्छा बा, के बनाउनु हो?
यो मसला थालियो त।
हो पक्कु हो?
पक्कु होइन यो।
ए
यो गोठखरी स्पेसल
हो?
यसलाई त्यही उसमा भित्र अन्तिले तेजपत्ता निकालेर रेडी बनाएर राखेको छ।
अँ।
ठ्याक्क गरिदिएर जा।
हो, गोरु नार्नु भयो? गोरु नारेर हो सबै? अनि पानीमा आली लाएर।
Everything is okay.
कान्छा बा।